नमस्कार, the pregnancy पडकास्टको यो 14औं श्रृङ्खलामा तपाईँहरूलाई स्वागत छ। गर्भावस्था, यसका विभिन्न जटिलताहरू र यस सान्दर्भिक विषयवस्तुमा छलफल गर्ने हेतुले सुरु गरिएको यस कार्यक्रममा आज हामी छलफल गर्नेछौँ परिवार नियोजनको बारेमा। एक रिप्रोडक्टिभ उमेरमा कदम राखिसकेकी महिलालाई या युवतीलाई परिवार नियोजन किन महत्त्वपूर्ण छ, यसका विभिन्न विधिहरू के के छन्, नेपाल सरकारले र नेपाल परिवार नियोजन सङ्घले विभिन्न थरीका फेसिलिटिजहरू के के प्रोभाइड गर्छ भनेर आजको अतिथिसँग हामी छलफल गर्नेछौँ। आजको अतिथि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। आजको अतिथि भने नेपाल परिवार नियोजन सङ्घको चितवन शाखाका शाखा कोअर्डिनेटर, उहाँलाई स्वागत गरौँ। मेरा अग्रज दाजु र यस क्षेत्रमा विगत 14 वर्षदेखि काम गर्दै आउनुभएका एक सक्षम लिडर पनि भनेर मैले उहाँलाई चिनाउन चाहेँ, रोशन सोतीजीलाई धेरै धेरै स्वागत छ। दाइ, हजुरले आजको कार्यक्रममा धेरै धेरै स्वागत र आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। र मलाई पनि यो सम्बन्धी कुराहरू के अवसर यो राख्ने अवसर दिनुभयो, त्यसको लागि म फेरि पुनः मैले यहाँलाई आभार व्यक्त गर्न चाहन्छु।
Welcome दाइ। दाइ, अनि अब मैले चाहिँ यो गर्भावस्था सम्बन्धी पडकास्ट चलाएको केही समय भयो, अनि यो कति इम्पोर्टेन्ट छ अवेरनेस भनेर त मैले हजुरलाई भन्न जरुरी भएन, किनभने मभन्दा यो क्षेत्रमा तपाईँ धेरै भेटरन, 14 वर्षदेखि यसमा लाग्नुभएको मान्छे भनेपछि यसको महत्त्व के के भनेर सबै तपाईँले मलाई मभन्दा राम्रोसँग हजुरले एक्सप्लेन गर्न सक्नुहुन्छ।
हजुर, एकदमै एकदमै। हजुर
त्यही भएर मैले सबभन्दा पहिलो प्रश्न सोध्न चाहेँ दाइ, एउटा युवती जो चाहिँ भर्खरै आफ्नो रिप्रोडक्टिभ उमेरमा पाइला राख्दै हुनुहुन्छ, अब बिस्तारै पछि आफ्नो परिवार बढ्दै गएपछि उहाँको प्रेग्नेन्सीको पालि पनि आउँछ, यो होल अफ the सिस्टममा फ्यामिली प्लानिङले के रोल खेल्छ दाइ, उहाँले जान्नु किन जरुरी छ, यसको अलिकति महत्त्व दर्शाइदिनु न।
हजुर हजुर। तपाईँले एकदमै ठिक कुरा गर्नुभयो। जब एउटा युवती किशोर अवस्था पार गर्छ, पार गरेपछि ऊ अब उसको चाहिँ विवाहित हुन्छ ऊ, र विवाहित भइसके पछाडि उसले उसको सन्तान कहिले जन्माउने के गर्ने भन्ने चाहिँ उसले एउटा प्लान गरेको हुन्छ। र त्यसलाई अहिले चाहिँ परिवार नियोजनकै परिभाषा अनुसार के भने परिवार नियोजन भनेको चाहिँ एउटा यो way of the thinking and the living पनि हो। र ताकि उसले चाहिँ कति बेला के गर्ने कति बेला के गर्ने भनेर उसले एउटा परिवारको प्लान गर्छ, योजना गर्छ, र जसले गर्दाखेरि उसको चाहिँ मातृ तथा बाल मृत्यु दरलाई पनि कम गर्न सकिन्छ एक किसिमले हेर्दाखेरि।
एक्ज्याक्टली, हो नि, हो नि,
र उसको त्यो प्लान गर्दै गर्दा उसको त्यो आर्थिक हिसाबले आर्थिक समृद्धिको लागि पनि उसले कति बेला अब काम गर्ने, कति बेला बच्चा बच्ची पाउने भनेर उसले यो चाहिँ प्लान पनि गर्न सक्छ। र तपाईँको सबभन्दा ठुलो कुरा भनेको के हो भने परिवार नियोजनले गर्दाखेरि चाहिँ अनिच्छित गर्भलाई चाहिँ रोक्न सक्छ। र अहिले चाहिँ सबभन्दा ठुलो कुरा भनेको के हो भने अनिच्छित गर्भ हुन्छ, र त्यो अनिच्छित गर्भलाई रोक्नको लागि चाहिँ सबभन्दा ठुलो रोल भनेको चाहिँ अहिले चाहिँ परिवार नियोजनको हो।
एक्ज्याक्टली, सबभन्दा इमर्जेन्सी कन्डिसन। एक्ज्याक्टली।
त्यसले गर्दाखेरि र म चाहिँ परिवार नियोजन भनेको चाहिँ एउटा समग्रमा हेर्दाखेरि जो एउटा किशोर किशोरी अब चाहिँ विवाह गरेर एउटा विवाह बन्धनमा बाँधिसकेको छ र अब त्यो बाँधिने बेला भएको छ भने उसलाई चाहिँ परिवार नियोजनको बारेमा सबै कुरा थाहा भने बल्ल उसको चाहिँ एज अ होलमा हेर्दाखेरि समष्टिगत रूपमा हेर्दाखेरि चाहिँ उसको परिवारको वेलफेयरको लागि चाहिँ उसले चाहिँ परिवार नियोजनको बारेमा थाहा पाउनु पर्ने आवश्यक छ।
एक्ज्याक्टली दाइ, हो त। तपाईँले जुन भन्नुभयो यो अनिश्चित गर्भधारण भन्नुभयो जुन, त्यसै पनि म्याटर्नल मोर्टालिटी रेटमा यसको एकदम ठुलो रोल छ, किनभने अब गर्भधारण अनिश्चित हुन्छ, थाहा हुँदैन महिलालाई, एकैचोटि पछि रप्चर्ड भएर होइन बिग्रिएर आउँदाखेरि त्यसमा आमाको या बच्चाको ज्यान जान सक्ने सम्भावना यसै पनि धेरै छ। त्यही भएर सबै कुरो प्लान भएको राम्रो भन्ने कुरो मोर इम्पोर्टेन्ट भयो दाइ, होइन? हो दाइ, अब परिवार नियोजनका विभिन्न साधनहरूको बारेमा हामी मुख्य कोर आजको डिस्कसन त्यसैमा गरौँ, किनभने एकदम जनमानसमा धेरै आइडिया छ जस्तो मलाई लाग्दैन। किनभने परिवार नियोजनको साधन के हो भन्यो भने मोस्ट अफ the मान्छेले कन्डम भन्न सक्छ, त्योभन्दा उता केही भन्न सक्छ जस्तो मलाई लाग्दैन कि। त्यसो विषयमा छलफल गर्दा अब विभिन्न साधनहरू के के छन् दाइ हामीसँग अभाइलेबल?
धन्यवाद। अब तपाईँले एकदमै राम्रो क्वेसन गर्नुभयो। यो चाहिँ हामी के भन्छौँ भने परिवार नियोजनका साधनहरू मुख्यतया गरेर दुई किसिमका छन्। पहिलो कुरो तपाईँको त्यसमा चाहिँ अथवा एउटा चाहिँ परम्परागत विधि, हामी त्यसलाई ट्रेडिसनल मेथड भनेर भन्छौँ भने अर्को भनेको तपाईँको मोडर्न विधि भन्ने छ, हामी त्यसलाई आधुनिक विधि भनेर भन्छौँ।
एक्ज्याक्टली, हो हो नि।
यसमा चाहिँ ट्रेडिसनल मेथडमा तपाईँले पनि अब सुन्नुभयो होला, पहिलो कुरो यो चाहिँ लाम मेथड भनेर भन्छ हामी, यो चाहिँ ल्याक्टेसन एमेनोरिया मेथड जुन हामी पुनः स्तनपान विधि भनेर भन्छौँ हामी त्यसलाई चाहिँ।
ए हजुर,
र जसको सानो बच्चा शिशु 6 महिनासम्म भएको छ र उसले एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भन्छ हामी यसलाई चाहिँ, उसलाई र उसले चाहिँ त्यो बच्चालाई आमाको दुध बाहेक अरू केही पनि नखुवाएको अवस्थामा हुने एउटा छ।
खुवाएको छैन।
र त्यसै गरी अर्को छ तपाईँको चाहिँ हामी सर्भाइकल म्युकस मेथड भनेर भन्छौँ। र त्यो चाहिँ सर्भाइकल म्युकस मेथड भनेको चाहिँ के हो भने तपाईँको जेनरली चाहिँ के हुन्छ भने कोही पनि महिलाको मेन्सुरेसन अथवा अब महिनावारी सुरु भइसकेपछि उसको महिनावारी भएको दिनबाट 13, 14, 15मा चाहिँ उसको सर्भाइकल म्युकस चाहिँ एकदमै थिन पातलो हुन्छ उसको चाहिँ, ताकि त्यति बेला तपाईँको शुक्रकीटहरू आयो भने शुक्रकीटले चाहिँ सजिलै त्यसलाई छेडेर भित्र जान सकोस् भनेर त्यो पातलो हुन्छ भने त्यो त्यति बेलामा चाहिँ त्यस्तो बेलामा चाहिँ उसले चाहिँ अब सेक्सुअल इन्टरकोर्स चाहिँ नगर्दाखेरि यो चाहिँ हुन्छ भन्ने एउटा हुन्छ।
छेडेर जान सकोस्। हो हो हो।
अर्को आजकल तपाईँको माला चक्रविधि भन्ने पनि हुन्छ। अर्को एउटा तपाईँको माला चाहिँ त्यहाँ राखिएको हुन्छ, त्यसमा तपाईँको रातो, सेतो र अनि त्यो खैरो रङका त्यसमा विभिन्न किसिमका त्यसमा मालाहरू हुन्छन्।
ए हजुर। महिनाको दिनहरूसँग मिल्ने गरी।
महिनाको दिनहरूसँग ठ्याक्क त्यसलाई हामी चाहिँ र अब जोड्छौँ र त्यसमा एउटा त्यो सानो औँठी हुन्छ र त्यो चाहिँ औँठी चाहिँ सार्दै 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 जाने हुन्छ भने मासिक एकदम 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 हजुर
ए ए महिलाको मासिक महिनावारीसँग ठ्याक्कै मिल्ने गरी बनाइएको हुन्छ, रुटिनसँग मिल्ने गरी होइन त, आफ्नो आफ्नो शारीरिक रूप।
त्यसमा पनि अब त्यो 28वटै गरिएको हुन्छ र त्यसमा माला चक्र विधि भन्छ हामी त्यसलाई, त्यो पनि छ।
ए के भन्नुभयो दाइ नाम? माला चक्र? ए हजुर हो।
र त्यसै अर्को एउटा क्यालेन्डर विधि भन्ने छ। त्यो भनेको चाहिँ कस्तो भने 6 महिनाको पछिल्लो उसको चाहिँ मेन्सुरल हिस्ट्री अनुसार उसको चाहिँ कति कति दिनमा हुन्छ र त्यो 6 महिनाको हेरेर उसको चाहिँ सबभन्दा बढी उसको मान्नु 32 दिनको फरकमा उसको महिना भएको छ भने त्यसबाट चाहिँ अब 20 दिन घटाउने र उसको सबभन्दा कम उसको चाहिँ 25-26 दिन भएको छ भने चाहिँ अब त्यसबाट चाहिँ अब 10 घटाउने।
कतिको रेगुलर छ? ए
र जेनरल हेर्दाखेरि के हो भने अब तपाईँको चाहिँ कोही पनि महिलाको महिनावारी भएपछि 8देखि 20 दिनसम्मको अवधिमा त्यो भनेको चाहिँ तपाईँको के हो भने त्यो भनेको चाहिँ अनसेफ पिरियड हो। त्यो भयो त्यति बेला चाहिँ उसको अनसेफ सेक्स भयो भने उसको त्यसमा चाहिँ बच्चा पर्ने सम्भावना हुन्छ भनेर त्योभन्दा बाहिर पिरियडमा मात्रै उनीहरूले गर्ने भन्ने छ।
एक्ज्याक्टली, धेरै छ।
र अझै अनि अहिले सबभन्दा धेरै मान्छेहरूले गर्ने हामी पनि एउटा सानसानो पनि त्यहाँ स्टडी गर्छौँ, किनभने हाम्रोमा चाहिँ सुरक्षित गर्भपतन सेवा पनि उपलब्ध छ र त्यो सुरक्षित गर्भपतन सेवा लिन आउनुभएका मानिसहरूलाई हामीले चाहिँ सोध्यौँ भने तपाईँले के प्रयोग गर्नुभएको थियो पछिल्लो समयमा भनेर हामीले चाहिँ उहाँहरूलाई सोध्ने एउटा फर्म भर्ने क्रममा चाहिँ हामी त्यो परामर्श गर्ने बेला हामी सोध्छौँ। र धेरै जसोको चाहिँ हामी पाउँछौँ विथड्रल मेथड भन्छौँ हामी त्यसलाई। त्यो भनेको चाहिँ बाह्य स्खलन विधि भन्छ।
ए हजुर।
अब त्यो भनेको चाहिँ त्यो स्खलन हुने बेलामा चाहिँ लिङ्गलाई झिक्ने जुन प्रविधि हुन्छ हामी त्यसलाई त्यो पनि भन्छौँ। र अर्को चाहिँ एउटा बेसल बडी टेम्परेचर मेथड भनेर भन्छौँ। त्यो बेसल बडी टेम्परेचर भनेको चाहिँ जति बेला त्यो महिलाको ओभुलेसन भएको बेलामा चाहिँ उसको सामान्यतया उसको अरू बेलाभन्दा शरीरको तापक्रम चाहिँ 1 देखि 2 डिग्री बढेको हुन्छ र त्यति बेला चाहिँ उसले चाहिँ त्यो सेक्सुअल इन्टरकोर्स चाहिँ नगर्ने भन्ने हामी यसरी भन्छौँ।
बढेको पाइयो। हजुर,
हामी यसलाई यो चाहिँ परम्परागत विधि भनेर भन्छौँ।
परम्परागत विधि होइन, यो नेचुरल तरिका, यसको लागि कुनै डिभाइस चाहिएन।
नेचुरल तरिका एकदमै डिभाइस चाहिएन, आफै आफै अलिकति
महिलाले आफैले जान्नु भएको छ भने उहाँले आफ्नो शरीरमा आफैले युज गरेर प्रयोग गर्न सक्नुभयो।
एकदमै। तर अब यसको चाहिँ कति पर्सेन्ट अब यसको चाहिँ उच्च प्रभावकारिता छ भन्ने विषयमा चाहिँ आफैमा त्यसमा यो चाहिँ मतभेदहरू छ।
एक्ज्याक्टली, विवादित कुरा भयो फेरि त्यही।
यसमा तपाईँको त्यो मान्छेले कति आफूले आफूलाई त्यो सबै कुरा चाहिँ अप्लाई गर्न सक्छ, यसका नियमहरू छन्, फेरि यसका नियमहरू अप्लाई गर्न सक्छ भन्ने कुरा हो।
हो हो हो,
भने अब अहिले अब हामीसँग चलेकोमा अर्को भनेको अब हामीसँग के छ भने मोडर्न मेथड भनेर भन्छौँ हामी त्यसलाई।
मोडर्न मेथड। त हामी मोडर्न मेथडमा एकैछिनमा जाउँला। हामी यो परम्परागत विधिमै पनि मलाई अलिकति प्रकाश पार्न मलाई अब यो जुन ल्याक्टेसनल एमिनोरिया हजुरले भन्नुभयो भनेको एक्सक्लुसिभली ब्रेस्ट फिड गराइरहेको एउटा आमा हुनुहुन्छ जसले चाहिँ 6 महिनाभित्रमा बच्चालाई दुध बाहेक केही पनि खुवाउनु भएको छैन भने उहाँ चाहिँ त्यसै पनि उहाँको नियोजित छ भनेको गर्भ बस्दैन भन्ने एउटा छ होइन, त्यो कति लामो समयसम्म रहन्छ दाइ?
यस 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 हजुर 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 हजुर
किनभने एक्सक्लुसिभली ब्रेस्ट फिड 6 महिना गरेपछि माथि त 2 वर्षसम्म त दुध खुवाइन्छ।
एकदमै तपाईँले ठिक कुरा गर्नुभयो। एक्सक्लुसिभ ब्रेस्ट फिडिङ हुनको लागि हाम्रो चाहिँ तिनवटा कुराहरू पुरा हुनुपर्छ भन्ने हुन्छ।
एक्ज्याक्टली हो, यो विषयमा अलिकति छलफल गरौँ।
पहिलो कुरा के हो भने बच्चा 6 महिनाभित्रको हुनु पऱ्यो पहिलो कुरा।
ए ओके,
दोस्रो कुरा के हो भने उसलाई एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भनेको तपाईँको पानी समेत पनि पानीको मात्रा पनि त्यही दुधमा हुन्छ, दुध मात्रै खुवाउनु पऱ्यो।
खुवाउनु भएन, दुधै मात्र खुवाउनु पऱ्यो।
र त्यसपछि उसले केही पनि खाएको नभने एउटा कुरो भने अर्को कुरा उसले अब दुध चाहिँ कतिपटक खुवाउने त भन्ने बारेमा छ।
ए ओके,
अझ हामी के भन्थ्यौँ भने हामी चाहिँ अलि पहिलासम्म चाहिँ हामी तपाईँको चाहिँ उसले चाहिँ 8देखि 10 पटक दिनमा खुवाउने भन्थ्यौँ। अझै हामी तपाईँको दिनमा चाहिँ 6-6 घन्टाको फरकमा र ल उसमा चाहिँ रातिमा चाहिँ 4-4 घन्टा फरकमा भन्थ्यौँ भने, तर अहिले हामी के भन्छ एज पर निडेड भन्छौँ। मैले बच्चाले ठ्याक्क जुन बेला उसलाई चाहियो त्यति बेला उसले चाहिँ खाना पाउनु पऱ्यो उसले चाहिँ।
ए बच्चाले खान खोज्यो भने दिने, पाउनु पर्यो। ए ओके,
भने यसरी यो चाहिँ तिनवटा कुराहरू मिलेको अवस्थामा मात्रै यो चाहिँ लाम मेथडले चाहिँ काम गर्दछ भनेर
काम गर्छ भन्ने कुरा हो। र कतिको इफेक्टिभ कुरा हो त यो? अब ल्याम मेथड कतिको इफेक्टिभ छ? किनभने अब जहिले पनि भन्छौँ नि हामी, इभन कन्डमको पनि 99% मात्रै इफेक्टिभिटी छ, 1% भन्न सकिन्न भन्ने कुरा त जहिले रहन्छ। त्यस्तै यसमा पनि केही छ आइडिया ल्यामको?
एकदम एकदम छ। यसमा पनि तपाईँको कस्तो छ भने अब यो लाम मेथडमा जुन हामीले तिनवटा कुरा भन्यौँ नि, यो चाहिँ तिनवटा कुरालाई तपाईँ यसलाई स्ट्रिक्टली यसलाई चाहिँ फलो गरिएको छ भने चाहिँ त्यो अवस्थामा चाहिँ 99%भन्दा बढी यसको चाहिँ इफेक्टिभनेस छ यसको चाहिँ।
फलो गरिराख्नु भएको छ भने हो। ए है, त्यस्तो धेरै इफेक्टिभ कुरा हो।
हजुर हजुर
भनेपछि महिलाले यो परम्परागत विधि जान्नु भएको छ भने पनि त्यसले उहाँलाई धेरै सेफ राख्न सक्यो।
तर अब मोडर्न विधिको फाइदा त हामी त्यसमा आउँदैछौँ होइन।
एकदम एकदम एकदम।
हो, अब यस्तो कुराहरू चाहिँ ज्ञान नै छैन नि त।
यसमा चाहिँ
अब यो परम्परागत मेथडको बारेमा त हामी धेरै खासै टक्ड विषय होइन नि त।
तपाईँले अहिले यसरी हेर्नुभयो भने अनि अहिले के छ भन्दाखेरि जसले पढे लेखेको छ, बुझेको छ, अब यही फिल्डको मेडिकल फिल्डकै जो जो हुनुहुन्छ उहाँहरूलाई पनि तपाईँले यसो सोधेर अलिकति त्यसमा माइक्रो एनालाइसिस गर्नुभयो भने चाहिँ प्रायः सरले चाहिँ यो परम्परागत विधि नै प्रयोग गरिरहनु भएको पनि हामी पाउँछौँ।
एक्ज्याक्टली हो,
र यसलाई चाहिँ जे जे भनिएको छ त्यो नियमअनुसार सबै कुरा गर्न सकियो भने परम्परागत विधिबाट पनि मान्छेले 10 वर्ष, 20 वर्ष, 30 वर्ष मान्छे यसैबाट पनि गर्नुभएको भन्ने कुरा हामीले चाहिँ पाउँछौँ मजाले चाहिँ।
पुग्ने छ। एक्ज्याक्टली एक्ज्याक्टली हो नि। अब एउटा परिवारभित्र श्रीमान श्रीमतीको मात्रै सम्बन्ध रहने अवस्था हो भने त परम्परागत मेथड मात्रै प्रयोग गरेको छ भने त बाह्य कुनै हस्तक्षेप पनि भएन, बाहिरबाट कुनै रोग आउने भन्ने सम्भावना पनि रहेन होइन, मेथड्सहरू युज गर्न परेन नि त, परम्परागत तरिकाले नै काम बन्यो भन्ने हिसाबको है।
एकदमै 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 त्यो चाहिँ
एकदम। दाइ अब यो ल्याक्टेसनल एमेनोरियाको त कुरा गरेँ होला हामी, एक्चुअली सर्भाइकल म्युकस मेथड पनि म थोरै एक्सप्लेन गरिदिन्छु किनभने अलिक जान्न जरुरी छ भनेर मलाई एकदम जरुरी लाग्यो।
हजुर एकदम एकदम एकदम
भनेपछि 28 दिनको महिनावारीको साइकलमा बिचको समयमा जब चाहिँ शुक्रकीट र अन्डाको मिलन हुने समय हुन्छ, बिचको 8देखि 20 दिन भन्नुभयो होइन, पहिलो 8देखि पछाडिको 20 दिन, यो बिचको यो अनसेफ पिरियडमा चाहिँ सबभन्दा पिक पिरियडमा ओभुलेसन हुने पिरियडमा महिलाको म्युकस चाहिँ पातलो भइदिन्छ।
हजुर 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 यस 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 एकदम एकदम हो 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 हो
यसरी औँलामा राखेर हेर्दा यसरी तन्किन्छ होइन त, लामो डोरी जस्तो धागो जस्तो। यो तन्किनु भनेको चाहिँ अब ऊ एकदम फर्टाइल पिरियडमा छ, यतिखेर असुरक्षित यौन सम्पर्क भयो भने गर्भ बस्ने सम्भावना धेरै छ भनिएको।
छ एकदमै एक्चुअली एकदम एक्चुअली हजुर अँ अँ अँ
एक्ज्याक्टली यही त हो कुरो होइन। अब टेम्परेचर पनि सेम, यही बिचमा महिलाको त्यही त्यो सर्भाइकल म्युकस यस्तो तन्किएको बेलामा शरीरको टेम्परेचर बढेको हुन्छ।
आमा बढेको हुन्छ, 1 देखि 2 डिग्री सेन्टिग्रेड उसको चाहिँ बढेको हुन्छ।
एक्ज्याक्टली
र त्यसको अर्थ के भने उसले त्यो अहिले बेला चाहिँ उसको चाहिँ ओभुलेसन भएको बेला छ र उसको यदि उसको गर्भ सम्भावना धेरै छ, यसमा चाहिँ गर्भ सम्भावना धेरै हुन्छ भन्ने कुरा यसमा हुन्छ।
ओभुलेसन भएको बेला असुरक्षित सम्पर्क रह्यो भने गर्भ हुन्छ धेरै। एक्ज्याक्टली हो। यति कुरोले पनि कति ढोकाहरू खुल्छ होला, कतिको मान्छेको आँखा खुल्छ होला भन्ने मैले विश्वास लिएको छु।
हजुर यस यस हजुर हजुर हजुर।
अब त्यसपछि हामी मोडर्न मेथड्समा जाउँ अब है, परम्परागतबाट अब मोडर्न मेथड्सको बारेमा पनि भनिदिनुहोस् न प्लिज।
अब मोडर्न मेथडमा हामीले कुरा गर्दाखेरि हामीसँग चाहिँ दुई किसिमका छन् हामीसँग चाहिँ कुराहरू। मोडर्न मेथडमा हामी कुरा गर्दा एउटा छ तपाईँको चाहिँ नन हर्मोनल, हर्मोन नभएको, अर्को छ हर्मोनल मेथड भन्ने छ हामीसँग है।
ए ओके, हो हो,
भने अनि फेरि अर्को गरिकन अथवा त्यसैमा पनि के छ, एउटा टेम्पोररी छ, एउटा के छ पर्मानेन्ट भन्ने छ तपाईँको छ।
पर्मानेन्ट छ। एक्ज्याक्टली हो,
अब हामी कुरा सुरु गरौँ तपाईँको टेम्पोररीबाट हामी सुरु गर्छौँ।
सुरु हो,
टेम्पोररीमा के भयो त, एउटा नन हर्मोनल, अर्को चाहिँ हर्मोनल छ।
हर्मोनल भयो हो,
नन हर्मोनलमा हामी सुरु गर्छौँ र अहिलेसम्म हाम्रोमा प्रयोग हुँदै आएको सबभन्दा भनेको चाहिँ पुरुषले प्रयोग गर्ने भनेको चाहिँ कन्डम भन्ने छ।
कन्डम नै रह्यो हो,
यो चाहिँ हामी सबैजनाले सुनेकै शब्द हो र यसमा चाहिँ धेरै नै यसमा वेल नोन पनि छौँ, ट्याबुज पनि छ।
एकदम। ट्याबु पनि एसोसिएटेड छ यसैमा हो,
र तपाईँको कन्डमको चाहिँ दुईवटा फाइदा पनि छ भनेर भन्छ अहिले हामी यसलाई। र त्यसले गर्दा अहिले हामी कन्डमलाई दोहोरो सुरक्षा, डुअल प्रोटेक्सन पनि भन्छौँ हामी यसलाई।
एकदम।
र तपाईँ यसबाट चाहिँ र तपाईँ एउटा चाहिँ अब के भन्छ अनिश्चित गर्भलाई पनि यसले जोगाउन सक्यो भने फेरि अर्को चाहिँ यसै गरी यसले चाहिँ यौन रोगहरूबाट पनि यसलाई चाहिँ बचाउने भयो, त्यसले गर्दा यो छ भने।
लभली, बचाउने भयो एकदम हो।
अब तपाईँ यसको पनि के भन्छ भने correct and consistent use of condom भन्छ के, सही र समुचित किसिमले कन्डमको चाहिँ प्रयोग गरिएको छ भने कन्डमले चाहिँ 97% चाहिँ यसको चाहिँ इफेक्टिभनेस छ यसको चाहिँ।
एक्ज्याक्टली ए आहा हो,
यो चाहिँ एउटा कुरा भयो भने अब त्यसै गरिकन अब तपाईँको नन हर्मोनलमा के छ भने यो चाहिँ जुन महिलाले प्रयोग गर्नुहुन्छ हामी त्यसलाई IUCD भन्छौँ, इन्ट्रायुटेराइन कन्ट्रासेप्टिभ डिभाइसेस।
डिभाइस
र नेपालमा अहिले त्यसको चलेको ट्रेड नेम अन्तर्गत चाहिँ कपटी 380A भन्ने यसको चाहिँ ब्रान्ड नेम जुन बनेको छ, हामी त्यसको अहिले चाहिँ प्रयोग गरिरहेका छौँ।
हो,
र तपाईँ यसमा पनि के हुन्छ, एउटा तामाको तार बेरिएको हुन्छ र त्यो तामाको तार चाहिँ ठ्याक्क टी आकारको हुन्छ र त्यो टी आकारमा त्यो तामाको तार चाहिँ हामी ठ्याक्क यो चाहिँ महिलाको पाठेघर हुन्छ र त्यो गर्भाशयभित्र हामी त्यहाँ राख्छौँ।
गर्भाशयभित्र,
र त्यसमा चाहिँ तामाको रसबाट जुन एउटा निस्किन्छ, रस निस्किन्छ र त्यसले चाहिँ पुरुषको शुक्रकीटको मात्रालाई कम गर्छ। र त्यसपछि तपाईँको चाहिँ जुन अब हाम्रोमा त्यो बच्चा बस्नको लागि त पहिला के हुनु पऱ्यो, यताबाट अन्डा आउनु पऱ्यो, ओभुलेसन हुनु पऱ्यो र त्यसपछि अब त्यो पुरुषको चाहिँ शुक्रकीट गएर चाहिँ त्यहाँ मिलन हुन्छ र त्यो एम्पुला भन्ने ठाउँमा त्यहाँ मिलन हुन्छ र त्यो मिलन भइसकेपछि फेरि अब त्यो चाहिँ कहाँ हुन्छ, तलपट्टि गर्भाशय फर्किन्छ।
हो, शुक्रकीट पुग्नु पर्यो, मिलन हुन पर्यो हो, गर्भाशयमै फर्किन्छ।
गर्भाशय फर्किने क्रममा चाहिँ त्यसको त्यो इन्डोमेट्रियम भन्छ, अनि हामी त्यसलाई जुन भित्रको लेयर हुन्छ त्यो लेयर चाहिँ हुनपर्ने त्यो चाहिँ मोर भास्कुलर हो त्यो चाहिँ अझै त्यो किनकि उताबाट आइसकेपछि त्यो कन्सेप्सन भएर आइसकेपछि जे आउँछ त्यो चाहिँ प्रोडक्ट त्यहाँनिर अब इम्प्लान्ट हुनको त्यसको लागि ठाउँ हुनुपर्ने, त्यो चाहिँ मोर स्पोन्जी हुनुपर्ने त्यो चाहिँ नियमअनुसार।
ए हजुर हो, इम्प्लान्ट हुनलाई ठाउँ बन्नुपर्ने हो।
तर यो कपटीहरूको प्रयोगले गर्दाखेरि त्यसलाई थिन गरिदिन्छ र तपाईँको त्यो त्यहाँ बस्न सक्ने आवश्यक इन्भाइरोमेन्ट हुँदैन र त्यसपछि त्यो चाहिँ त्यहाँबाट एक्सपेल भएर जाने हुन्छ र यसले चाहिँ अनि यसरी काम गर्छ।
ए हुँदैन एकदम।
यो कपटीको चाहिँ सबभन्दा बढी फाइदालाई हामीले हेऱ्यौँ भने चाहिँ अब हामी यसै भन्छौँ, हामी चाहिँ हर्मोनल नभएको कारणले गर्दाखेरि चाहिँ यसको फाइदा छ भनेर भन्छौँ हामी चाहिँ।
ए हजुर
र अहिले हामी के गरेका छौँ भने कपटीको अवेरनेसको साथसाथै हामी यसलाई चाहिँ यो चाहिँ प्रमोसन गर्नुपर्छ भन्ने मुद्दाले अहिले हामी चाहिँ गइरहेको छौँ। हामी चाहिँ जो सहर बजारको हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, बुझ्नुहुन्छ र जसले अब त्यो मेन्सुरल हाइजिनलाई अथवा तपाईँको अब भजाइनाको हाइजिनहरू समेतलाई जसले अलिकति मेन्टेन गर्न सक्नुहुन्छ त्यस्तो मान्छेहरूले चाहिँ अब कपटी प्रयोग गर्नुपर्छ भनेर हामी चाहिँ भन्छौँ।
ए हजुर हो, ख्याल गर्नुहुन्छ हो।
यो चाहिँ
ओके, यो कपटीको एकचोटि लगाएपछिको समयावधि कति हो?
एकपटक लगाएपछि यसले चाहिँ 12 वर्षसम्मलाई यसले चाहिँ काम गर्दछ
12 वर्षसम्म काम गर्छ है। अनि कुनै पनि बेलामा निकाल्न मिल्यो?
एकदम मजाले, कुनै पनि बेलामा।
कुनै पनि बेलामा निकाल्ने।
र यो चाहिँ अब कपटीले गर्दाखेरि उहाँलाई केही अप्ठ्यारो महसुस भयो अथवा तपाईँको त्यसले गर्दा अन्त फेरि उहाँले र अर्को बच्चा प्लान गर्नुभयो भने जुनसुकै बेला पनि आएर यो चाहिँ निकाल्न सकिन्छ। यो चाहिँ
अब निकाल्ने बित्तिकै को समयदेखि कति समय लाग्छ उहाँलाई फेरि गर्भधारण गर्न योग्य हुनको लागि?
यस तपाईँले एकदमै ठिक कुरा ल्याउनु भयो। अहिले के छ भने यो चाहिँ नेपाल सरकारको स्वास्थ्य मन्त्रालय स्वास्थ्य सेवा विभाग र अन्तर्गत रहेको चाहिँ परिवार कल्याण महाशाखा भन्ने छ र त्यसले चाहिँ अहिले सबभन्दा बढी प्रमोसन चाहिँ अहिले तपाईँको चाहिँ लार्क सर्भिस भन्ने छ कि अहिले हामी यसलाई लार्क भन्छौँ।
ए हजुर
लार्क भनेको चाहिँ लङ एक्टिङ रिभर्सिबल कन्ट्रासेप्सन भनेको चाहिँ लङ एक्टिङ रिभर्सिबल कन्ट्रासेप्सनमा चाहिँ अब तपाईँको आइयुसिडी अथवा कपटी र अर्को इम्प्लान्ट राख्छ।
राइट हो, आउँछ।
यो चाहिँ भनेको के हो भने लामो समयको लागि प्रयोग गरिने, तर जुन तपाईँ निकाल्ने बित्तिकै त्यसले गर्दाखेरि त्यो चाहिँ प्रजनन शक्तिलाई चाहिँ तुरुन्तै फर्किने तपाईँको चाहिँ।
रिभर्स नभइहाल्ने, ए फर्किहाल्ने।
हामी के भन्छौँ भने रिभर्सिबिलिटी भनेको चाहिँ हामी के भन्छौँ भने इम्प्लान्ट आइयुसिडी निकाल्ने बित्तिकै उसको प्रजनन शक्ति अरू सामान्य महिलाको सरह हुन्छ।
ए ओके लभली। हो हो। ए
भनेपछि के भने उसले चाहिँ तुरुन्तै पनि उसले त्यसमा उसको चाहिँ गर्भधारण गर्न यदि उसको मन छ भने
भनेपछि यो जुन मिसकन्सेप्सन छ कि कपटी निकालेपछि केही समयसम्म गर्भधारण हुँदैन भने त्यो एब्सोल्युटली रङ हो, मिथ हो है।
एकदम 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 निकाल्ने बित्तिकै पुरानो अवस्था फर्किन्छन् र अरू सामान्य महिलाको सरह हुन्छ फेरि उसले।
निकाल्ने बित्तिकै फेरि हामी पुरानो अवस्थामा फर्किसक्छ शरीर।
अब सामान्य महिलाको जे अवस्था हुन्छ जहिले हुन्छ त्यही अवस्था हुन्छ।
त्यो
यो चाहिँ कपाट एकदम फाइदा छ यसमा चाहिँ।
भनेपछि त्यसको धेरै फाइदा देखेँ कि मैले। अब किनभने इमिडिएटली निकाल्न मिल्ने, प्रोलोङ लामो समयसम्म नै प्रयोग हुने र एकचोटि राखेपछि 12 वर्षसम्म यसले कभरेज दिने भनेको त धेरै लामो समय हो नि त होइन? र लामो
अब त्यसै गरिकन अब अर्को छ, अब हामी हर्मोनलतिर हामी अब प्रवेश गर्छौँ।
हो। अब हर्मोनतिर जाउँ।
हर्मोनलमा चाहिँ अहिले फेरि सबभन्दा वेल नोन भएको मान्छेहरूले धेरै मान्छे यो चाहिँ रुचाएको भनेको चाहिँ यो अर्को चाहिँ लामो समयलाई प्रयोग गर्ने जुन इम्प्लान्ट भन्छ हामी, र हामी यसलाई पहिला हामी चाहिँ नरप्लान्टको नामले चिन्थ्यौँ र यो चाहिँ सन् 2009बाट चाहिँ अब चाहिँ नेपालमा चाहिँ नरप्लान्ट आउन छोडेको छ अहिले चाहिँ।
नर प्लान्ट भनेर हो नि। ए
र नरप्लान्टको सट्टामा अहिले चाहिँ दुईवटा मात्रै क्याप्सुल अथवा रड भन्छ हामी त्यसलाई, दुईवटा मात्रै त्यो सानो सलाइको काँडी जस्तो भएको चाहिँ र हामी त्यसलाई चाहिँ इम्प्लान्टकै अन्तर्गत पर्ने जेडिल भन्छ हामी त्यसलाई चाहिँ, जेडिलको नामले अहिले चाहिँ प्रयोग गरिरहेका छौँ।
काँटी जस्तो डल्लो हो, सानो जेडी भन्छौँ।
र यो चाहिँ खासमा राख्ने भनेको तपाईँको चाहिँ पाखुराको पोस्टेरियरली भन्छ हामी यसलाई, पोस्टेरियरली, हजुर हजुर त्यो एरियातिर।
ए पाखुराको भित्री भागमा होइन त? पोस्टेरियर, यो एरियातिर लगभग। हजुर ए
र यो चाहिँ कुइनो दोब्राउने र यो चाहिँ कुइनो दोब्राएपछि 6 देखि 8 सेन्टिमिटर त्यहाँ नाप्ने र त्यहाँबाट चाहिँ राख्ने र यो चाहिँ तपाईँको भी सेपमा रहन्छ।
ए
यो दुईवटाको फरक चाहिँ यसको 15 डिग्रीको एङ्गलको हामी फरकमा यो चाहिँ राख्छौँ।
यो राख्नलाई कति समय लाग्छ? एकैछिनको काम हो?
यसलाई राख्नलाई हामीलाई यो चाहिँ बनेको नेसनल प्रोटोकल अनुसार चाहिँ 2 देखि 5 मिनट हो।
ए 2 देखि 5 मिनट। डिभाइस हुन्छ, स्वाट सुई लगाए जस्तो लगभग लगभग कुरा हो नि त।
त्यस्तै त्यस्तै हुन्छ। एउटा सानो त्यसमा त्यहाँ राख्ने एउटा डिभाइसेस हुन्छ, हामी त्यसलाई ट्रोकार भन्छौँ।
हो, ट्रोकार भन्नुहुन्छ हो।
ट्रोकारको सहयोगले हामी चाहिँ यो चाहिँ राख्छौँ र तपाईँ यसलाई पनि अहिले हामी लार्क अन्तर्गत राखेका छौँ। र मुख्यतया गरेर के हो भने यो चाहिँ गर्भपतनको दर यसरी धेरै बढ्नु चाहिँ अन्त्यमा गएर यो चाहिँ मातृ शिशु स्वास्थ्यको हिसाबले चाहिँ राम्रो होइन भन्छौँ हामी चाहिँ, एब्सोल्युटली हुँदै होइन यो चाहिँ होइन।
ए हजुर होइन नि, एब्सोल्युटली होइन नि दाइ, हो नि हो नि।
र त्यसले गर्दा यो चाहिँ गर्भपतनको दरलाई कम गर्नको लागि चाहिँ अब अहिले चाहिँ सबभन्दा ठुलो जोडबल भनेको चाहिँ अहिले यो चाहिँ अब नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको र हामी त्यही क्षेत्रमा काम गर्ने सम्पूर्ण हामी गैर सरकारी संस्थाहरूको सम्पूर्णको अहिले चाहिँ लार्कको सर्भिसको कभरेजलाई बढाउने भन्ने यो चाहिँ बनेको छ।
ए ओके, मेन आइडिया त्यो हो।
र अहिले हामी चाहिँ इम्प्लान्ट र आइसिडीको चाहिँ प्रमोसन पनि एकछिन गर्नुपर्छ कि भन्ने अभियानमा छौँ। र यो चाहिँ इम्प्लान्ट यस्तो हुन्छ,
लभली दाइ, यो ठाउँभन्दा राम्रो के हुनसक्छ दाइ? तपाईँले यसको बारेमा एकदम अझै धेरै इन्फर्मेसन दिनु होला ताकि हाम्रो भ्युवरहरूले पनि र सबैजनाले थाहा पाउनुहोस् यसको जरुरी, यसको महत्त्व सबै राम्रोसँग इन्फर्मेसन जाओस्। दाइ अब जुन राख्ने भन्यौँ, राखिसकेपछि यसरी छाम्दाखेरि थाहा हुन्छ होइन त यो स्किनको मुनि रहने चिज हो?
थाहा हुनुपर्छ यो चाहिँ।
ए थाहा हुनु ए करेक्ट प्लेसमेन्टै त्यही हो।
यसको रुट भनेको चाहिँ सबडर्मल्ली हो, यसको रुट जस्ट अन्डर the skin हो तपाईँको चाहिँ।
ओके ल ल।
हो। अब त्यसले गर्दा के हो भने तपाईँ युज राख्न लागि चाहिँ तपाईँको तालिमको आवश्यकता छ। त्यसमा 8 दिनको तालिम हुन्छ र त्यो तालिमकै साइडको रूपमा पनि यो हाम्रो नेपाल परिवार सङ्घ चितवन शाखालाई चाहिँ नेपाल सरकारको स्वास्थ्य मन्त्रालय अन्तर्गत रहेको चाहिँ स्वास्थ्य तालिम केन्द्रले हामीलाई चाहिँ तालिम साइड रूपमा पनि यो विकास गर्नुभएको छ। र विगत 2009देखि हामी चाहिँ यो चाहिँ इम्प्लान्ट आइसिटीको हामी यहाँ चाहिँ तालिमहरू हामी यहाँ दिइरहेका छौँ।
ए एउटा लगभग रफ फिगर दिनु न, कतिजना स्वास्थ्य कर्मीलाई ट्रेन गरिसक्नुभयो होला हजुरले यस विषयमा? एकदम रफ फिगर,
तपाईँले धेरै धेरै राम्रो प्रश्न उठाउनुभयो र मेरो त मलाई अहिले यसरी हेर्दाखेरि के भने र मलाई अहिले चाहिँ नेपाल राज्यभरि नै यो चाहिँ त्यहाँ इम्प्लान्टको सर भनेर मलाई चिन्नुहुन्छ होला कि।
तपाईँको एक्सपिरियन्स पनि थाहा होस् न सबैजनालाई।
म अस्ति अन्त्यक्रम एकजनासँग त्यहाँ चिन्जानु भयो, त्यसपछि र अन्त फोनको अन्त मैले यसो अनि अब सेयर गरेँ मैले, त्यहाँ उहाँले त्यहाँ चाहिँ हेर्नुभयो, अनि ठ्याक्कै मेरो नम्बर ठ्याक्कै हान्ने बित्तिकै त्यो ट्रुकलरले चाहिँ त्यहाँ इम्प्लान्ट सर भनेर त्यहाँ लेख्नु भएको रहेछ अरे भनेर त्यस्तो हो।
इम्प्लान्ट सर भनेर। हजुर
र हामीले यहाँ चितवनमा चाहिँ 2009देखि हामीले यो तालिम सुरु गऱ्यौँ र सुरुमा चाहिँ राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रसँग र अहिले पछिल्लो समयमा आएर चाहिँ तपाईँको प्रादेशिक स्वास्थ्य तालिम केन्द्रहरूकै समन्वयमा हामीले यहाँ तालिम गरिरहेका छौँ। र तपाईँको सबै गर्दाखेरि सरकारी र गैर सरकारी र ल हाम्रै अफिसको पनि नेपाल पर्यटन सङ्घको सबै गर्दाखेरि मैले चाहिँ लगभग लगभग तपाईँको 2500देखि 2600 स्वास्थ्य कर्मीहरूलाई मैले ट्रेनिङ गरेर चाहिँ इम्प्लान्ट हिसाबले भने र त्यसै गरिकन अब तपाईँको आइसिटीको पनि 500देखि 600जनालाई हामी त्यहाँ टिमै छौँ र हामी त्यो टिमले हामीले चाहिँ तालिम सम्पन्न गरेका छौँ।
जनालाई ट्रेन गरिसक्नुभयो इम्प्लान्टको हिसाबले। बिग अचिभमेन्ट दाइ, एकदम खुसी लाग्यो। तपाईँले समाजलाई दिनुभएको यो जुन छ, जुन तपाईँले आफ्नो लेगेसी दिनुभएको छ, 2500 जनाले अगाडि कन्टिन्यू गर्दै जाँदा अर्को 5 जनाले सिकाउँदै जानुभयो भने यो मल्टिप्लिकेसन हुँदै जाने हो कि गुणा हुँदै जाने हो। जुन हिसाबको यो हाम्रो कुरा छ, सोसियल अवेरनेसको कुरा छ, जुन शिक्षा दिने, समाजलाई रिटर्न ब्याक दिने भन्ने कुरा छ, यो चाहिँ सानो एउटा झिल्को हामीले सुरु गर्ने हो, त्यसपछिको डढेलो त त्यो छुट्टै छँदैछ।
हो हो हो, एकदम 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 तपाईँले पनि ठिक कुरा गर्नुभयो। र मलाई चाहिँ अहिले के लाग्छ भने परिवार नियोजन भनेको चाहिँ क्रस कटिङ इस्युज हुनुपर्छ कि। अब परिवार योजनाको बारेमा कुरा गर्ने चाहिँ यो चाहिँ क्रस कटिङ इस्युज भनेको चाहिँ सबै क्षेत्रको यो चाहिँ चासोको विषय हुनुपर्छ। र यो चाहिँ परिवार नियोजन भनेको तपाईँको चाहिँ विकासको सुरु भनेको यो चाहिँ पूर्वाधार भनेको यही हो त परिवार नियोजन हो।
एक्ज्याक्टली, एकदम। किनभने कुनै पनि एउटा देशलाई देश मान्नको लागि त्यहाँको जनसङ्ख्याको कति ठुलो रोल हुन्छ र त्यो जनसङ्ख्या कति पावर हो भन्ने कुरो चाहिँ अब हामीले लगभग देखिसकेका छौँ।
यस, एकदमै।
विश्व शक्तिमा जनसङ्ख्याको कति इम्पोर्टेन्ट रोल छ होइन।
हजुर हजुर हजुर
अब त्यसको कन्ट्रोलै त फ्यामिली प्लानिङ हो नि त है। अनि त्यही भएर त एकदम महत्त्वपूर्ण विषय दाइ।
हजुर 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 हजुर
अब फेरि हामी नभट्क्यौँ टपिकबाट है।
हस् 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 हस्
अनि फेरि मैले तपाईँले तानेर ल्याएँ, हर्मोनल पर्मानेन्ट टेम्पोरेरी मेथडमा छौँ हामी, नरप्लान्ट सकियो।
हजुर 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 हजुर।
अब त्यसपछि अब अरू पनि
अब हामी त यसै गरी हर्मोनलमा चाहिँ अर्को हामी ओसिपी भनेर भन्छ, हामी त ओसिपी भनेर भन्छ, हामी यो चाहिँ मिश्रित खाने चक्की भएको भनेर भन्छौँ।
एक्ज्याक्टली हामी यसमा कुरा गरौँ हो। कन्डम पछि मान्छेलाई थाहा भएको परिवार नियोजनको बारेमा सबभन्दा धेरै थाहा भएको कुरा मलाई जहाँसम्म लाग्छ यही होला, मिन्स रोक्ने गोली या त होइन परिवार नियोजनको गोली चक्की
एकदम एकदम हजुर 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 हामी यसलाई पिल चक्की पनि भनेर भनिन्छ एकदम धेरै।
हो
र यसमा चाहिँ हेर्दाखेरि यसमा चाहिँ दुई किसिमको हर्मोनको चाहिँ प्रयोग गरिएको हुन्छ।
प्रयोग गरेको हुन्छ।
त्यसमा एउटा तपाईँ इस्ट्रोजेन हुन्छ 0.03 mg हुन्छ भने प्रोजेस्टेरोन हुन्छ त्यो चाहिँ 0.3 mg हुन्छ। र यसरी यो चाहिँ बनाएको हुन्छ। र त्यसमा तपाईँको त्यो एउटा स्ट्रिप जुन एउटा हामी प्याकेट भन्छौँ एउटा, त्यसमा स्ट्रिपमा चाहिँ 28वटा चक्कीहरू हुन्छ र त्यसमा चाहिँ 21वटा चाहिँ हर्मोनल हुन्छ भने तलपट्टि 7वटा चाहिँ त्यो खैरो रङको त्यो चाहिँ आइरन चक्कीहरू चाहिँ राखे गरी अनि यो चाहिँ यसको
हो, सातवटा चाहिँ रक्तस्राव सुरु भइसकेपछि खाने गरेको समय
यो चाहिँ यसरी यसको चाहिँ पाइन्छ यो चाहिँ स्ट्रिपमा भने। यो चाहिँ सुरु गर्ने भनेको चाहिँ महिनावारी भएको 5 दिनबाट हामी यसलाई चाहिँ सुरु गर्नुपर्ने हुन्छ। महिनावारी भएको 5 दिनबाट चाहिँ र उहाँले 21 दिनसम्म त्यो 21 दिन एक एकवटा त्यो खानुहुन्छ र अनि त्यो पछिल्लो त्यो 7वटा चक्की आइरन चक्की खाँदाखेरि नै अनि त्यहाँ उहाँको फेरि अनि मेन्सुरेसन हुन्छ। अनि फेरि उहाँले चाहिँ अनि फेरि मिन्स भएको मिन्स 5 दिनबाट यो चाहिँ सुरु गर्नुहुन्छ।
अर्को साइकल सुरु गर्नुहुन्छ।
र यो चाहिँ धेरै मान्छेहरूले यसको चाहिँ प्रयोग गरेको पाइन्छ अहिले हामीले। र अब तपाईँले भनेको जस्तै गरेर कन्डमपछि धेरै मान्छेहरूले सुन्नुभएको र धेरै मान्छेले प्रयोग गर्नुभएको भनेको पनि यो चाहिँ पिल्स नै हो यो।
एक्ज्याक्टली के यही नै हो। हो,
अनि त्यसै गरी अर्को छ, अर्को हामी त्यसलाई चाहिँ डिपो प्रोभेरा भन्छौँ हामी त्यसलाई। र अझै यो अनि चाहिँ प्राइभेट औषधि पसलहरूमा चाहिँ सङ्गिनी भन्ने एउटा चाहिँ ब्रान्ड नेम पनि यो चाहिँ बनेको छ।
सङ्गिनी सुरु हो।
र त्यसमा चाहिँ डेपोट मेड्रोक्सी प्रोजेस्टेरोन एसिटेट भन्ने 150 mg को एउटा भाइल पाइन्छ, एउटा इन्जेक्सनमा आएको हुन्छ र त्यसले चाहिँ हरेक तिन महिनालाई त्यसले चाहिँ काम गर्दछ र यो पनि धेरै महिलाहरूले प्रयोग गर्नुहुन्छ। र यसमा पनि हर्मोन हुन्छ र यिनीहरू यो चाहिँ यसमा हर्मोन हुने हुँदा र यो चाहिँ हर्मोनले गर्दाखेरि हुने साइड इफेक्टमा चाहिँ कमन धेरै मान्छेलाई देखिने साइड इफेक्ट भनेको चाहिँ यो चाहिँ महिनावारीमा अनियमितता हुने भनेर भन्छौँ हामी।
हो,
र त्यसमा चाहिँ अलिकति हर्मोनको पनि रोल छ। र यो चाहिँ एन्टिरियर पिट्युटरी ग्ल्यान्डबाट निस्किने चाहिँ फोलिकल स्टिमुलेटिङ हर्मोन र यसै गरी यो चाहिँ ल्युटिनाइजिङ हर्मोनले गर्दा यो चाहिँ ओभरीमा गएर अनि त्यहाँबाट यो ओभाहरू त्यहाँबाट चाहिँ बिस्तारै त्यो चाहिँ प्रड्युसन हाम्रो जेनरल फेनोमेना हुन्छ।
फरक पार्ने त्यसैले गर्दाखेरि हो। हो
त्यो जेनरल फेनोमेनामा चाहिँ यो चाहिँ हर्मोनले गर्दा अलिकति त्यसमा चाहिँ डिस्टर्बेन्सेस गरेको कारणले गर्दाखेरि उसको अब त्यो चाहिँ महिनावारी चक्र चाहिँ अलिकति ढिलो चाँडो गर्ने हुन्छ।
हो। ओसिपी र डिपोप्रोभेराको बारेमा हामी कुरा गर्दै गर्दाखेरि मैले एक दुईवटा प्रश्न सोध्न मन लाग्यो ओसिपी। अब जुन 28वटा चक्की महिलाहरूले खानुहुन्छ, यसमा चाहिँ एकदम चक्की खाने दबाई खाने महिलाहरूको जिन्दगी नेपालमा फेरि त्यसै पनि एकदम बिजी रहन्छ, बिहान उठेदेखि बेलुकासम्म घरायसी कामहरू यताउता यताउता हुँदाखेरि मोस्ट अफ दम के हुन्छ, चक्की बिर्सिने, एउटा बिर्सियो दुईवटा बिर्सियो।
हजुर, यस।
अब यसमा अलिकति भनिदिनु न, चक्की बिर्सिँदाखेरिको प्रभाव के हुन्छ, कतिवटा बिर्सिँदाखेरि केही फरक परेन या बिर्सेपछि फरक पर्छ, कसरी खाने के गर्ने?
अब कस्तो हुन्छ नि, सामान्यतया तपाईँको चक्की खान बिर्स्यो, सुरुकै अवस्थामा बिर्स्यो तपाईँको, अब त्यो चाहिँ अब 5 दिनबाट 6 दिनबाट खानुपर्छ, 5 दिन खान बिर्स्यो उसले भने एक दिन वा 2 दिन खाँदाखेरि त्यति साह्रै उसलाई फरक पर्दैन, उसले त्यसो गर्न सकिहाल्छ।
एक्ज्याक्टली। ए फरक पर्दैन।
र तपाईँको अब उसले एक वा दुई चक्की खान बिर्स्यो भने चाहिँ तपाईँको र उसले हिजो खान पर्थ्यो त्यो बिर्स्यो अहिले भने हिजो बिर्स्यो र उसले अहिले सम्झ्यो भने ठ्याक्कै उसले सम्झना साथ उसले चाहिँ एक चक्की खानु पऱ्यो र त्यसपछि र फेरि अनि फेरि जुन फेरि उसको चाहिँ जुन समय छ त्यो समयमा फेरि उसले चाहिँ अर्को चक्की खानु पऱ्यो।
पुरानो चक्की खानु पर्यो र आजको दिनको चक्की आफ्नै समयमा खानु पर्यो। ए
यो चाहिँ अब र समस्या के भने तिनवटाभन्दा पनि अब त्यो बढी बिर्स्यो उसले चाहिँ
खानु पर्यो। बिर्स्यो, लगातार तिनवटा भन्दा धेरै बिर्स्यो।
भने चाहिँ के हो भने उसले तिनवटा वा तिनवटाभन्दा बढी बिर्स्यो भने उसले चाहिँ सम्झने बित्तिकै उसले के अरे एक चक्की खान्छ उसले, र त्यसपछि उसले 7 दिनसम्मको लागि चाहिँ एक हप्ताको लागि हामी त्यसलाई चाहिँ ब्याकअप मेथड प्रयोग गर्न भनेर भन्छौँ। र त्यो बेला उसले अब कन्डमकै यो चाहिँ प्रयोग गर्दा अलिकति उसलाई ठिक होला, उसले चाहिँ 7 दिन चाहिँ ब्याकअप मेथड प्रयोग गर्नु पऱ्यो।
ए
र यदि उसको चाहिँ पछिल्लो 5 दिनभित्र चाहिँ असुरक्षित यौन सम्पर्क भएको छ भने उसले फेरि अर्को चाहिँ आकस्मिक गर्भनिरोधक साधन जुन हामी इसी भन्छौँ त्यो इसी पनि खानु पऱ्यो।
सम्पर्क भएको छ भने
यो चाहिँ पहिलो अथवा दोस्रो हप्तामा उसले बिर्सिएमा।
ओके। हो
तर यदि उसले गएर तेस्रो हप्तामा गएर यदि उसले बिर्सेको छ भने चाहिँ उसले तपाईँको सम्झिने बित्तिकै उसले एउटा चक्की खानु पऱ्यो। र त्यसपछि अनि त्यहाँबाट उसले चाहिँ अब जुन उसको त्यो साइकलमा हुन्छ त्यस ऊ त तेस्रो हप्तामा ऊ त अब पुगिसकेको हुन्छ, अब उसको त आइरन चक्की खाने बेला भइसकेको हुन्छ, तर उसले आइरन चक्की नखाइकन फेरि त्यो चाहिँ अर्को पत्ताबाट उसले चाहिँ सुरु गर्नु पऱ्यो।
हो हो।
उसले चाहिँ तेस्रो हप्तामा उसले बिर्स्यो भने तपाईँको चाहिँ यो चाहिँ 14 दिनपछि 21 दिनभित्र यदि उसले बिर्स्यो भने चाहिँ उसले चाहिँ त्यहाँबाट ब्याकअप मेथड फेरि प्रयोग गर्नुपर्छ।
ए लास्टकोतिर बिर्सियो भने चाहिँ 3 हप्तापछि। ए हजुर, ओके। अनि यसमा हामीले ब्याकअप मेथड प्रयोग गर्नको लागि रेकमेन्ड गर्छ गर्दैन त्यतिखेर?
त्यति बेला पनि ब्याकअप मेथड प्रयोग गर्नु पऱ्यो।
रेकमेन्डेड छ।
त्यति बेला पनि उसले फेरि 7 दिनलाई उसले फेरि त्यो अवस्थामा पनि उसले चाहिँ ब्याकअप मेथड प्रयोग गर्नु पऱ्यो।
ओके। ए
यदि उसको चाहिँ पछिल्लो 5 दिनभित्र चाहिँ उसको असुरक्षित यौन सम्पर्क भएको छ भने इसी पनि उसले चाहिँ युज गर्नु पऱ्यो।
इसी पनि युज गर्नु पर्यो। भनेपछि ओसिपी ओरल कन्ट्रासेप्टिभ पिल खाइरहेको महिलाले ट्याब्लेट्सहरू बिर्सिनु भयो भने चाहिँ ब्याकअप मेथड प्रयोग गरेको राम्रो भन्ने बटम लाइन भयो होइन त?
एकदम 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 हजुर हजुर
किनभने त्यो 28 दिनको स्केड्युल मिस हुने बित्तिकै हर्मोनको सही तरिकाको युज हुन नसक्ने भयो, जसले गर्दाखेरि चाहिँ गर्भ बस्ने सम्भावना रह्यो भन्ने कुरा भयो है।
हजुर हजुर।
ओसिपी। अब यो ओसिपीसँग एसोसिएटेड एउटा अर्को मिथ भनौँ, मिथ त नभनौँ, जे हो, यसले वेट गेन गराउँछ, मान्छे मोटो भएर जान्छ, महिलाहरूलाई अलिकति त्यो समस्या हुँदो रहेछ भन्ने पनि हो। त्यसको बारेमा नै अलिकति विषयवस्तुमा क्लियर गरिदिनु।
धन्यवाद। अब यो मिथ पनि मिथै भन्दा मिथ पनि होइन हुन त।
होइन हुनुलाई हो।
अब हामी अब त्यस्तो देख्छौँ, देख्दा रियली तपाईँको यो चाहिँ होइन, अब हर्मोनलको प्रयोगले गर्दाखेरि कोही कोही महिला चाहिँ अलिकति मोटाउनुहुन्छ, कोही कोही महिला अलिकति दुब्लाउनुहुन्छ, कोही कोहीलाई केही सामान्य असरहरू चाहिँ देखिन्छ र असरै नभएको भन्ने चाहिँ होइन, तर त्यसको चाहिँ असर हुन्छ।
होइन।
अझै धेरै देखिने समस्या भनेको चाहिँ हर्मोनल प्रयोग गर्ने मान्छेहरूमा धेरै देखिने समस्या भनेको चाहिँ यो चाहिँ इरेगुलर ब्लिडिङ, अर्थात् यो चाहिँ हामी चाहिँ महिनावारीमा अनियमितता हुने भनेर भन्छौँ। त्यो चाहिँ अझै धेरै मान्छेलाई त्यो मोस्ट कमन साइड इफेक्ट हो त्यो चाहिँ।
ए त्यो चाहिँ धेरै कमन हो झन्। ए हजुर,
यिनीहरू चाहिँ अझै कोही कोहीलाई एकदमै रियरली देखिने हुन्छ। तपाईँ यो कसै यो अब चाया डन्डीतिर पोतो सोतो आउने कसै कसैलाई त्यस्तो हुन्छ, त्यो चाहिँ थोरैलाई हुन्छ, त्यो चाहिँ वकाक लाग्ने अनि त्यस्तो कोही कोहीलाई हुन्छ।
हो
कसै कसैको यो चाहिँ रौँ झर्ने पनि भन्छ कसै कसैको, त्यो चाहिँ एकदमै थोरै मान्छेलाई नोमिनल देखिने हो भने हामीले भन्दै गर्दाखेरि मोस्ट कमन साइड भनेको धेरै मान्छेलाई देखिने यसको चाहिँ प्रतिकूल असर भनेको चाहिँ उसको महिनाभरिमा अनियमितता हुने भन्ने
हो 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 अनियमितता नै हो। र अब यसैमा यो ओसिपी जुन हामीले भन्यो परिवार नियोजनको लागि प्रयोग हुन्छ भनौँ भने अब नेपालमा त एकदम कमनली भनिने भनेको पूजा आउन लाग्छ, दसैँ चाड पर्व आउन लाग्छ, महिलाहरूको महिनावारी त्यहीसँग ठ्याक्कै सिङ्क हुने जे देखियो भने बरु पिरियडलाई पछाडि लानको लागि प्रयोग गर्ने, पर सार्नलाई डेट सार्ने दबाई भनेर पनि ओसिपी चिन्छ। यसको लागि पनि त प्रयोग हुन्छ नि होइन? यो ओभर the counter use एउटा यो पनि हो यसको,
हो। त्यो पनि प्रयोग गर्ने गरिन्छ, त्यसमा पनि प्रयोग गर्ने गरिन्छ तपाईँको।
यो सेम ट्याब्लेट नै हो, ओसिपी नै हो प्रयोग गर्ने होइन त्यसमा पनि?
अझै त्यो पनि प्रयोग गरिन्छ, त्यही प्रयोग गरिन्छ। र अझै तपाईँको त्यसमा चाहिँ हर्मोनको यो फेमिट्रोन भन्नेहरू औषधि पनि त्यो प्रयोग गरिन्छ। अब त्यो चाहिँ हर्मोन हो त्यसमा। अब त्यसले गर्ने कस्तो भने त्यो फिजियोलोजिकल हिसाबले गर्दाखेरि त्यो हर्मोन खाइसकेपछि त्यहाँ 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 त्यो हर्मोनमा अलिकति डिस्टर्बेन्सेस हुने भयो र त्यसले गर्दा मेन्स इन टाइममा नहुने हो। अब त्यसको इन्डिकेसनै त्यही हो भन्नुभन्दा नि अब त्यसलाई त्यसरी प्रयोग गर्ने गरिएको त्यसको चाहिँ अब त्यो थेराप्युटिक युज चाहिँ त्यसको त्यो नहोला, तर पनि अहिले त्यसलाई चाहिँ त्यसरी प्रयोग गर्ने गरिएको छ, त्यो पनि गर्ने गरिन्छ।
ए ओके, भन्ने चाहिँ छैन, प्रयोग गरिएको मात्रै हो। नहोला। हो हो, हजुर भन्नुहोस् न।
र मैले तपाईँलाई एउटा कुरा चाहिँ मैले तपाईँसँग थप्न चाहेँ, यो चाहिँ डिपो प्रोभेरा जस्तै अहिले चाहिँ नेपालमा अर्को पनि अहिले प्रयोगमा आएको छ, हामी त्यसलाई सायना प्रेस भनेर भन्छौँ। हामी त्यसलाई चाहिँ सायना प्रेस भनेर भन्छौँ हामी चाहिँ सायना प्रेस भनेर भन्छौँ, सायना प्रेस भन्छौँ भने यसमा पनि तपाईँको त्यही डिपोमा हुने जस्तै हर्मोन चाहिँ मेट्रोक्सी प्रोजेस्टेरोन एसिटेट भन्ने हुन्छ र त्यसमा चाहिँ तपाईँको 104 mg हुन्छ त्यसमा चाहिँ हुन्छ।
साना प्रेस, सायना प्रेस, हजुर। ए अँ ए ओके अँ
र यसलाई अझै चाहिँ सेल्फ एडमिनिस्टर्ड पनि भन्छौँ हामी यसलाई चाहिँ। अझै यो लिनको लागि चाहिँ जो ग्राहक हुनुहुन्छ, जो क्लाइन्ट हुन्छ, त्यो चाहिँ क्लाइन्टले आफै प्रयोग गर्न सक्नुहुन्छ।
ए अँ
यो चाहिँ आजकल त्यस्तो गर्ने यसको चाहिँ विकास गरेको मेडिकल पसलमा जानुपर्ने गर्नुपर्ने छैन।
ए ओके अँ मेडिकल हेल्प खोज्दै हिँड्नै परेन।
यो चाहिँ जसलाई तपाईँको जो सुगरको पेसेन्ट हुन्छ, सुगरको पेसेन्टले आफैले त्यो इन्सुलिन चाहिँ लगाए जस्तो गरिएको छ।
इन्सुलिन लाए जस्तो। ए ओके,
यसको पनि त्यही रुट छ, सब क्युटानिस हो यसको चाहिँ रुट चाहिँ।
ए अँ
र त्यसलाई यसको पनि यो चाहिँ प्रयोग सुरु भइसकेको छ यो चाहिँ नेपालमा चाहिँ, र अहिले हामी यसको पनि प्रयोग गर्दैछौँ।
अनि यसको इफेक्टिभनेस कति लामो समय दाइ?
होइन, यसको पनि ठ्याक्क त्यही 3 महिना नै हो यसको पनि, डिपोबाट जस्तै हो यसको पनि, यसको नाम मात्रै चाहिँ फरक छ।
तिन डिपोप्रोभेरा जस्तै नै हो सेम। ए ओके, ए जसरी हामीले नर प्लान्टलाई ऊ भयो भने पनि त्यसरी नै डिपोप्रोभेराकै हो भनेर भने।
हजुर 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 हजुर। यो अनि यसको एउटा फाइदा भनेको यो र यो चाहिँ तपाईँको सेल्फ एडमिनिस्ट्रेट भनेपछि आफैले प्रयोग गर्न सक्ने भयो।
ए ओके ओके ए ओके,
त्यसले गर्दाखेरि अब त्यो औषधि पसलमा त्यहाँ जान परेन अथवा कुनै पनि स्वास्थ्य संस्थामा जान परेन।
हेल्प खोज्दै जान परेन भन्ने कुरा, जान परेन। दाइ अब हामी टेम्पोरेरी मेथड्सबाट पर्मानेन्ट मेथड्समा जाउँ, स्थायी बन्ध्याकरणका विभिन्न तरिकाहरू महिलालाई पुरुषलाई, किनभने यो पनि अलिक जरुरी छ जान्न जस्तो लाग्यो मलाई र तपाईँको फिल्डमै पऱ्यो, अलिकति एक्सप्लेन गरिदिनु न स्थायी बन्ध्याकरण मेथड।
एकदमै हो त, तपाईँले भनिहाल्नु। स्थायी बन्ध्याकरणमा चाहिँ हाम्रो चितवनकै तपाईँले कन्टेक्समा कुरा गर्नुहुन्छ भने पुरुषलाई गरिने जुन बन्ध्याकरण छ हामी त्यसलाई भ्यासेक्टोमी भनेर भन्छौँ र त्यो चाहिँ एकदमै धेरै नै हुन्थ्यो अझै पहिला पहिला।
हो
र म अझै सुन्छु र म चाहिँ यहाँ चाहिँ आउनुभन्दा पहिला हाम्रो अफिसमा हाम्रै त्यहाँ नेपाल वाणिज्य सङ्घ चितवन शाखामा चाहिँ पहिला पहिला तपाईँ दिनमा चाहिँ 80 जनासम्म चाहिँ त्यहाँ चाहिँ हुन्थ्यो अरे।
ए हो है।
अहिले चाहिँ त्यो अवस्था घटेर एकदमै कम भएको छ। तर पनि अझै तपाईँले कम्पेरिजन गर्नुभयो भने चाहिँ अब यो र महिलाको भन्दा पुरुषको चाहिँ गर्ने मान्छे यहाँ चाहिँ अलिकति धेरै हुनुहुन्छ। हामी यसलाई भ्यासेक्टोमी भनेर भन्छ हामी यसको नाम पनि, र यसलाई हामी पर्मानेन्ट यो चाहिँ स्थायी विधि हो भनेर भन्छौँ। यो चाहिँ
अन्डकोशबाट लिङ्गमा जाने बाटोमा एउटा पाइप हुन्छ जुन पाइपलाई काटेर बाँधिदिने होइन त?
भ्यासेक्टोमी एकदमै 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 तपाईँले एकदमै ठिक भन्नुभयो।
बेसिक आइडिया
यसमा के भन्छ हामी त्यसलाई भास डिफेन्स भनेर भन्छौँ, हामी त्यसलाई शुक्रवाहिनी नली भनेर भन्छौँ हामी त्यसलाई चाहिँ शुक्रवाहिनी नली, जहाँबाट तपाईँको चाहिँ शुक्रकीट हिँड्ने नसा हुन्छ, तलपट्टि अन्डकोशमा त्यहाँ चाहिँ शुक्रकीट बन्छ र त्यो शुक्रकीट त्यहाँबाट बनिसकेपछि त्यो बनेको शुक्रकीट जुन मेच्योर हुन्छ र त्यो शुक्रकीट चाहिँ शुक्रवाहिनी नली हुँदै माथिपट्टि इपिडिडामिसमा चाहिँ त्यहाँसम्म आउँछ र त्यहाँ आउँदाखेरि त्यहाँसम्म त्यहाँ उसको चाहिँ सिमेन भन्ने त्यहाँ वीर्य चाहिँ त्यहाँ हुन्छ र त्यो दुइटा भएर अनि त्यो मिसिएर र चाहिँ अनि त्यो चाहिँ स्खलन हुँदाखेरि चाहिँ आउने हो भने हामी ठ्याक्क त्यो अन्डकोशकै त्यो माथिपट्टि हुने गरी एक ठाउँमा हामी सानो हामी प्वाल बनाउँछौँ हामी त्यसलाई।
भास डिफरेन्स भन्छ हो। शुक्रवाहिनी नली, राइट। हो, बसेर त्यहाँबाट लिङ्गबाट निस्किने, अगाडि बढ्ने भयो।
र अहिले हामीलाई चाहिँ नो स्काल्पेल भ्यासेक्टोमी भन्छौँ हामी यसलाई। यसको नाम चाहिँ नो स्काल्पेल भ्यासेक्टोमी भनेको हामी यसमा चाहिँ कुनै पनि स्काल्पेल ब्लेडको हामी प्रयोग गर्दैनौँ।
ए हजुर,
हामी चाहिँ चिरालाई हामीसँग त्यहाँबाट त्यो सानो इन्स्ट्रुमेन्ट हुन्छ, डिभाइस हुन्छ, हामी त्यसलाई चाहिँ फाइन फोर्सेप भनेर भन्छ, त्यसको चुच्चो हुन्छ र हामी त्यसलाई सुरुमा चाहिँ अलिकति त्यहाँ इन्जेक्सन दिन्छौँ, हामी त्यसलाई त्यहाँ लट्ठाउने औषधि दिन्छौँ र त्यसपछि अनि त्यहाँबाट त्यो फाइन फोर्सेपले हामी त्यसलाई अलिकति त्यहाँ थुनाउँछौँ।
चिरा कसरी लाग्छ त? डिभाइस। ए राइट, नदुख्ने दबाई लगाएर, लट्ठ्याउने औषधि लगाएर। ए यो कति लामो समय हो यो प्रोसिजर?
प्रोसिजर तपाईँको 10 देखि 15 मिनट यो चाहिँ हो।
10 देखि 15 मिनट। तर अब यो यसको लागि त स्किल्ड म्यान पावर भट्टामा पुग्नै पर्यो फेरि डेफिनेटली।
चाहियो मजाले यसमा
यसमा त फुल्ली एसेप्टिक प्रिकसन लिएर गर्नुपर्ने कुरा भयो।
त अब त्यो मेडिकल अफिसरले र तपाईँ यसकै त्यो तालिम हुन्छ, 15 दिनको तालिम हुन्छ, तालिम लिएको मान्छेले मात्रै युज गर्न सक्नुहुन्छ।
एक्ज्याक्टली।
अब त्यो डाक्टरै भए पनि भएन।
भनेपछि नेपाल परिवार नियोजन सङ्घले यसको क्याम्पहरू चलाएर ग्रासरुट लेभलमा लिएर गएको छ होइन त?
हजुर, यो हामी अब क्याम्प पनि गर्छौँ र अब त्यसको साथसाथै र यो चाहिँ सेवा चाहिँ हाम्रोमा चाहिँ यहाँ दिनहुँ उपलब्ध छ हाम्रोमा चाहिँ, हाम्रै अफिसमा पनि यहाँ पनि छ।
ए आफ्नो ए अफिसमा पनि उपलब्ध छ। दाइ अब यो त पुरुषहरूलाई यो भयो है, लामो समय पनि लाग्दैन शुक्रवाहिनी नलीलाई काटेर बाँधिएपछि।
हामी चाहिँ हजुर हजुर हजुर
अब कुनै पुरुष जसले चाहिँ यो भ्यासेक्टोमी अन्डरवेन्ट गरिसक्नु भएको छ, भ्यासेक्टोमी भइसकेको छ, लामो समय भयो, अब कारणवश उहाँलाई फेरि आफ्नो परिवार अगाडि बढाउन मन लाग्यो, यो एउटा एकदम कमन क्वेसन हो कि भ्यासेक्टोमी रिभर्सलको बारेमा मैले प्रश्न सोध्नु चाहेँ, यो पोसिबल कुरा हो? भ्यासेक्टोमी भइसकेको पुरुषले फेरि गर्भधारण गर्नको लागि शुक्रकीट प्रड्युस गर्छु भन्नुहुन्छ भने त्यसको लागि के अप्सन छ?
हजुर हजुर। त्यसको लागि अप्सन छ। यसको लागि तपाईँको अब यो चाहिँ गर्नै नसक्ने भन्ने होइन, हामी त्यसलाई हाम्रो भाषा हामी त्यसलाई चाहिँ रिक्यानलाइजेसन भन्छौँ। हामी त्यसलाई चाहिँ रिक्यानलाइजेसन भनेको त्यसलाई रिक्यानललाई फेरि त्यसलाई जोड दिने हुन्छ, हामी त्यसलाई चाहिँ रिक्यानलाइजेसन गरेर भन्छौँ।
ए रिक्यानलाइजेसन भन्छ हो।
तर त्यसको चाहिँ दुई तिनवटा कुराहरूमा यसको भर पर्छ र उहाँले चाहिँ गर्नुभएको कति समय भएको छ र यसको तपाईँको चाहिँ हाम्रोमा के छ प्रायः छ भने 10 वर्षभित्रै छ भने 10 वर्षभित्रै उहाँले जुन भ्यासेक्टोमी अपरेसन गर्नुभएको छ र त्यो अपरेसन गरेको चाहिँ 10 वर्षभित्रै छ भने चाहिँ त्यो हुने सम्भावना चाहिँ तपाईँको 80% जति हुने सम्भावना छ भनेर हामी चाहिँ यो चाहिँ भन्छौँ।
ए
र तर फेरि कस्तो भने यसमा गर्न त गरिन्छ, तपाईँको भएका पनि छन्, सबै कुरा छ। यो चाहिँ हाम्रो केन्द्रीय कार्यालयमा हाम्रो यसको पनि सुविधा छ, हामी कहाँ यो चाहिँ छैन, यो चाहिँ गर्नुहुन्छ।
ए
तर त्यसबाट हुन्छ नै भन्ने स्योर ग्यारेन्टेड चाहिँ छैन, तर गर्न सकिन्छ।
ग्यारेन्टी चाहिँ छैन, त्यो समयले धेरै फरक पर्छ।
तर ल अब त्यस्तो गरेर पनि अब फेरि उहाँहरूले चाहिँ फेरि पुनः अब त्यो फर्टिलिटी पावर चाहिँ रिगेन गरेका चाहिँ हामीसँग उदाहरणहरू छन्, एकदम मजाले छन्।
ओके, उदाहरणहरू चाहिँ छन् है। एक्ज्याक्टली।
चाहिँ
र अब पुरुषको स्थायी बन्ध्याकरणको त कुरा गऱ्यो, अब महिलाको स्थायी बन्ध्याकरणको पनि भनिदिनुहोस् न।
महिलाको चाहिँ स्थायी बन्ध्याकरण हामी पहिला पहिला हामी चाहिँ ल्याप्रोस्कोपी भनेर भन्थ्यौँ र त्यो एउटा त्यो ल्याप्रोस्कोप भन्ने एउटा इन्स्ट्रुमेन्ट हुन्थ्यो, त्यो चाहिँ इन्स्ट्रुमेन्टले गर्ने गरिन्थ्यो भने आजकल त्योभन्दा आजकल हामी मिनी ल्याब भन्ने गर्छौँ। हामी यसलाई चाहिँ मिनी ल्याब भन्छौँ।
मिनी ल्याब भन्नुहुन्छ हो,
मिनी ल्याब भनेको चाहिँ जसरी यो चाहिँ पुरुषको चाहिँ शुक्रकीट हिँड्ने नसालाई हामी चाहिँ शुक्रवाहिनी नली भनेर भन्थ्यौँ भने त्यसै गरिकन यो महिलाको चाहिँ जुन जुन यो डिम्ब आउने बाटोलाई हामी चाहिँ डिम्बवाहिनी नली भनेर भन्छौँ।
डिम्बवाहिनी नली भन्छ हो।
र त्यो डिम्बवाहिनी नलीमा चाहिँ डिम्ब आएको डिम्ब हिँड्ने जुन नसा हुन्छ र ल हामी त्यसलाई चाहिँ ठ्याक्क माथिबाट अलिकति हामी त्यसलाई सुचर गर्छौँ अनि हामी त्यहाँ खोल्छौँ, अलिकति चिरा दिएर खोलेर अनि त्यहाँबाट त्यो डिम्बवाहिनीलाई हामी निकाल्छौँ र हामी पहिला दुई ठाउँमा बाँध्छौँ र त्यसपछि अनि त्यो चाहिँ बिचको भाग चाहिँ काटेर फालिदिन्छौँ।
चिरा दिएर खोलेर काट्छौँ है। भनेपछि बेसिक आइडिया त जसरी पुरुषको गरिन्छ त्यसरी नै महिलाको पनि त्यही नलीलाई काटेर बाँध्ने नै हो, तर पुरुषको भन्दा महिलाको अपरेसन अलिक ठुलो हुने भयो होइन,
एकदमै हो, एकदमै हो, एकदमै अभियसली हुन्छ। किनभने तपाईँको यसको महिलाको चाहिँ त्यो भएको यो अब उनै लज हेर्दाखेरि चाहिँ एनाटोमिकल्ली नै तपाईँ हेर्दाखेरि चाहिँ त्यो चाहिँ अलिकति अप्ठ्यारो ठाउँ छ र त्यसले गर्दा तपाईँको यहाँनिर फेरि पछि ठुलै घाउ पनि हुन्छ र पछि तपाईँको त्यहाँ सुचर पनि लाग्छ, 8-9 वटा सुचर लाग्नुपर्ने हुन्छ र त्यसलाई तपाईँको रेस्ट गर्नुपर्ने हुन्छ।
पेटभित्र रहेको कुरा भयो, एनाटोमी नै सबै अप्ठ्यारो ठाउँ। एक्ज्याक्टली एक्ज्याक्टली। भनेपछि मिनी ल्याबको पनि हजुरहरूले यो क्याम्प्सहरू चलाउनुहुन्छ ग्राउन्ड लेभलमा?
मिनी ल्याबको चाहिँ क्याम्प हुन्छ चितवनमा। हामी चाहिँ चितवनको जिल्ला जनस्वास्थ्य कार्यालयसँग मिलेर हामीले विगत वर्षमा पनि हामीले शिविर चलाएका थियौँ र त्यो शिविरमा चाहिँ हामीले यो चाहिँ मिनी ल्याब सेवा पनि हामीले दिन्थ्यौँ र तर अहिले चाहिँ हाम्रो अफिसमा यो चाहिँ मिनी ल्याब सेवा चाहिँ उपलब्ध छैन।
ए
तर पनि यस्तो क्याम्पहरूमा चाहिँ हामी यस्तो गर्छौँ मिनी ल्याबको।
ए दाइ धेरै धेरै धन्यवाद। आजको यो कार्यक्रममा तपाईँले लगभग मैले चाहेको र यहाँ जरुरी सबै कुरा छुनुभयो र एक्सप्लेन गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। यहाँ आज यो कार्यक्रम सुन्ने महिलाहरूलाई पनि यसले धेरै नै शिक्षा पक्कै दिन्छ होला, जनचेतनामा पक्कै हेल्प गर्छ होला। तपाईँले आफ्नो समय पनि दिनुभयो। हाम्रो कार्यक्रमको लगभग लगभग हामी अन्त्यमा पनि आइसकेका छौँ। सबैभन्दा पहिला त मैले एकदमै धेरै कृतज्ञता व्यक्त गर्न चाहेँ, किनभने यो जुन तपाईँले जुन 14 वर्षदेखि तपाईँले निरन्तर रूपमा अनवरत रूपमा सेवा दिँदै आउनुभएको छ, यो कुनै सानो कुरो होइन। मलाई थाहा छैन तपाईँ कति अप्रिसिएटेड हुनुहुन्छ, तर म I absolutely appreciate this, किनभने यो एकदमै धेरै महत्त्वपूर्ण कुरा हो देशको लागि, हाम्रो जनसङ्ख्याको लागि, जुन चाहिँ अब सायद बिस्तारै यो लाइमलाइटमा पनि आउँदै जाला र जति यसले आफ्नो यो वेट माग्छ त्यति पाउला होइन। यो भन्दै आजको कार्यक्रम यहीँ टुङ्ग्याउन चाहेँ। धेरै धेरै धन्यवाद दाइ।
धन्यवाद। र अब तपाईँ लगायत आभार व्यक्त गर्न चाहन्छु र अब जे जे कुराहरू यहाँ हामीले छलफल गऱ्यौँ, यो चाहिँ कुराहरू चाहिँ जान्नै पर्ने कुरा, बुझ्नै पर्ने कुरा पनि छ र तपाईँलाई यो चाहिँ अनि मैले अहिले पनि भनिहालेँ, यो चाहिँ विकास सुरु गर्ने भनेको चाहिँ यो परिवार नियोजनबाटै नै हामी विकासमा पुग्न सकिन्छ भन्ने हिसाबले हामी जे जे कुरा यो चाहिँ मलाई मनमा लागेको कुरा तपाईँले यहाँ यो भन्ने अवसर दिनुभयो र म यहाँ सम्पूर्णलाई म हार्दिक आभार गर्दै अब आभार व्यक्त गर्न चाहन्छु।
एक्ज्याक्टली हो नि।
धन्यवाद। हस्, नमस्कार।
हस् हस् हस्, धन्यवाद धन्यवाद। तपाईँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? आजको कार्यक्रम राम्रो लाग्यो भने हाम्रो युट्युबको कमेन्ट सेक्सनमा गएर आफ्नो अप्रिसिएसन पोस्ट गरिदिनु होला, हामी पक्कै नै खुसी हुनेछौँ। र तपाईँहरूले पनि आफ्नो गर्भावस्था सम्बन्धी कुनै पनि न्युज स्टोरीहरू, तपाईँहरूको जुन इन्सपायरिङ कथाहरू छ हामीसँग सेयर गर्न चाहनुहुन्छ भने हामीसँग कन्ट्याक्टमा आउनुहोला, हामी पक्कै नै तपाईँहरूलाई हाम्रो कार्यक्रममा फिचर गरेर अगाडि बढ्नेछौँ। हस्, तपाईँहरूको दिन शुभ रहोस्, धन्यवाद, thank you.